उता फसेन नि, यहाँ फस्यो। चल्नु मलाई नपल्टाउनु होला।
कान्छा यहाँ त लैजाउँला उता।
म कता हो?
हेर्नुहोस् यस्तो छ हालत। तिमी त घोडा जस्तो देख्छ, घोडा जस्तो।
यहाँ के भइरह, यहाँ जम्मै ठोकिएको होला।
त्यो त अचम्मै लागेको थियो त, पुरै गाउँै उठ्ने रहेछ के रे। कसैले घर बनाऊँ भन्ने पनि दुःख हुने हुन्छ। राम्रो लाग्यो ल। पहिला पहिला हाम्रो गाउँमा त्यसो गर्दा अहिले त पुरै पैसा हो, दिनमा दिन गन्ती।
भयो त साथीहरू, हामी चाहिँ भर्खरै निच खोलामा आयो। यहाँबाट पसलमा चाहिँ पसलबाट सामान लगाएर चाहिँ माथि गाउँमा जानुपर्ने छ। मस्तै छ सामान चाहिँ। टक्कै हिउँ पनि परेन कि, हिउँ भइसकेछ। डाँडोमा त छ। पसलकै मान्छे कहाँ छन् त साथीहरू? हामी यहाँ सामान लोड गर्दैछौँ बाइकमा। यहाँदेखि पारी जानुपर्ने हुन्छ, तर लास्टै अप्ठ्यारो खोल्सामा कसरी जाने भने टुक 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 भइरहेको।
त्यो
हजुर
माथि लान सकिँदैन भन्छ नि उनले।
अहिले यहाँ मिल्दैन त्यहाँ खस्न त।
पत्रकार आएर गान लैदिएर गयो भन्ने।
अहिले कहाँ बस्नुहुने त फेरि तपाईँ? कहाँ बस्नुहुने तपाईँ?
म कहाँ बस्ने भन्ने
खोल्सैभरि अलि ज्यादा बास ल्याङथ्यो भने त्यहाँ खोल्सा त तपाईँले झरेर बोक्नुपर्छ।
त्यो त ऊ झर्ने अरे, त झरेर फेरि हाल्ने हो। त्यहाँ त बाउको बिउ देखिन्छ।
मैले त हाल्छु फेरि, डराउन्न म त।
त्यो हालत हाल्छ भन्छ त्यो लिक ढुङ्गामाथि गएर लिक
उहाँले हालिदिनुहुन्छ क्या, तपाईँ मिल्दैन। यति उचाल्न सक्नुहुन्न र सक्नुहुन्छ, बलियो हुनुहुन्छ।
बोक्नु है। तपाईँले त आधा धेरै दुखाउने कस्तो त। अस्ति बुवा हुनु त सजिलो भएको थियो।
अय्या अय्या,
ल
कहाँ आएर हालिदिनुहुन्छ दाइको। यति हो।
यति मलाई
उता सामान कति हो अहिले? अब त सकिन्छ, मस्तै हो किन?
तपाईँले यहाँ त हाल्नु, यस्तो गर्नुहोस् त, मलाई हात यसो हात दिनुहोस् त।
माथि उचाल्नु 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 उचाल्नु, मलाई नपल्टाउनु होला।
कान्छा यहाँ त लैजाउँला उता।
म कता हो?
कान्छा यहाँ त लैजाउँला त खोला फेरि।
हजुर खोला खोला अब भयो
खोला जाने मान्छे भेटियो नि त, ठिकै हुन्छ।
भयो, ठिक छ।
ल
यो खोल्छ अब कसरी लैहिँड्यो? यहाँ म यस्तरी बस्यो यहाँ, के भएन मेरो हालत।
ल ल हालत त अब
अरू भन्दा तपाईँ ओढिदिनु होला। यो खोल्छ त हाल्छु मैले मजाले।
हेर्नुहोस् यस्तो छ हालत। तिमी त घोडा जस्तो देख्छ, घोडा जस्तो।
यहाँ के भइरह, यहाँ जम्मै ठोकिएको होला। हुन्न उता फसेन नि, यहाँ फस्यो। बरु बोकाउँ क्या मास्टरसँग नि। मेरो हालत यहाँ के भइरह, यस्तो ठोक्यो नि। ए भरे ठुल्ठुलो ढुङ्गा रहेछ नि यहाँ, यत्रो 3 बोरा चामल, त्यही माथि 70 किलोको मान्छे। हजुर ल नि
ल
भिडियो गर्नु हुँदैन। ए गर्नु रहेछ के? उहाँ बाजे त रहेछन् नि मास्टर।
ल आउनुहोस् त, आउनुहोस् त,
बल्ल यो हालत तर खराब, चिसो चिसो हो त के भयो?
यसो पकाइदिनुहोस् त, खोजिदिनुहोस् त।
यो बेला आमाहरू हुनुहुन्छ घरमा। ढोका ला टेक्यो के अरे पानी
काटेको यहाँ कि तल?
त्यहीँ टेक्यो नि त्यहाँ। म तल त कहाँ टेक्ने हो, त्यहाँ त मजाले आइयो।
ओके जुन राम्रो
त्यहाँ यहीँ ठुलो ढुङ्गो रहेछ, यस्तो मजाले ठोक्यो कि अझै एक खेप छ, अब त छैन धेरै।
रोटो फोटो भेटिए ब्याटा होइन
3 बोरा चामल, त्यही माथि
मान्छे।
70 किलोको मान्छे त्यो खोल्सामा हे अहिले जाँदा देखाउँछु त्यो खोल्सा कस्तो थियो भन्ने। हालत खराब भयो यस्तरी यति धेरै। अझै हाम्रो दिन आज त हाम्रो खासमा दिउँसभरि काम गर्ने प्लानिङ थियो होइन, छ प्लानिङ छ। एक ठाउँ यहाँ हो, अर्को ठाउँ त्यहाँदेखि अझै माथि त्यो पसलदेखि सामानहरू फेरि माथि उक्लिनु पर्ने छ होइन। त्यहाँदेखि त्यो भ्याएपछि फेरि उतापट्टि धेरै काम छ, 4-5 ठाउँ सामान बाँड्ने भन्ने कुरो थियो। यहाँ त बल्ल बल्ल ल्यायो, अझै एक खेप ल्याएर आउनु बाँकी छ। त्यसो त्यो हस्तान्तरण गरेर फेरि अर्को ठाउँमा जानुपर्ने छ। धेरै काम छ, बिजोग छ अवस्था। बल्ल बल्ल ल्यायो, यस्तो छ्या कसरी ल्यायो भने अम्बो यस्तो नुगेर हो पुरै म माथि मान्छे, म माथि चामल, म माथि, त्यही माथि त्यो अवस्था। यस्तरी काम गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो काम कस्तो लाग्छ कमेन्ट गर्नु। हाम्रो काम मनपर्छ भने ट्याङ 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 लाइक गर्नु होला। आमालाई एकछिनपछि खोजेर बोलाएर फेरि सामान ल्याएर फेरि हस्तान्तरण गर्ने हो। अर्को खेप पनि ल्याएर तल राखेर आमा चाहिँ पारीमाथि जानु रहेछ, आउँदैन हुनुहुन्छ अरे, आउँदैन हुन्छ र। अनि हामी यसो मस्त आएको। पुरानो जमानाको घर यस्तो हुन्छ, पहिलो पहिलो घर यस्तो हुन्थ्यो।
है
हामी कति पछाडि छौँ, धेरै अगाडि छौँ हामी।
नमस्ते। तपाईँ यहाँ त हामी पहिल्यै आएको थियौँ है। त्यहाँको आमा कहाँ र?
खोइ
तपाईँ त यहीँ हुनुहुन्थ्यो अरे होइन?
बिहान त त्यहीँ देखेको थिएँ।
बिहान त्यही हुनुहुन्छ।
आलु हो, कति ठुलो आउन आलु।
उता घाँस दाउरातिर गएछ
ए बरै
कता गर्नुहुन्छ?
उता जङ्गलतिर।
बुढी आमाले त्यस्तो गाँतर गर्नुहुन्छ?
हो नगरी कसले गर्ने त।
हजुर
चुल्ठो
छैन।
चुल्ठो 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 खोज्दै आयो नि त दाइले। जाऊँ न त्यहाँ, त्यहाँ क्या त्यो जानु मन लाग्यो कि मलाई त्यहाँ। यत्न आएपछि नि
आफूलाई के टेन्सन छ नि?
पत्तो लाग्यो। के टेन्सन छ तपाईँलाई? त्यसै होइन, आमा त आउँदै हुनुहुन्छ अरे बाटोमा, एकछिनपछि आउनु होला।
आमालाई त्यत्रो सामान ल्याइदिएर आइए, आमा कहाँ थाहा छैन।
त्यो सामान कसैले नलगाउँदै हुन्छ।
आफन्ती पर्नुहुन्छ तपाईँको?
ढुङ्गाको घर पुरै ढुङ्गै ढुङ्गा, पुरै जङ्गलमा पुरै यो लालीगुराँस लालीगुराँस कति धेरै जान मन लाग्यो तर जानै पाएन।
लप्चाङ कप्चाङ हुन्,
अरू के के आमा?
लप्चाङ कप्चाङ हुन्। हजुर राम्रो होस्, छोरा आशिष पाउन्, मेरो आशिष पाउन्।
बुढी आमाले दिएको आशिष त लाग्छ नि आमा।
बाउ बाँचेको दिनको छोरा नाति जमदार सुधार हुन्।
हेर्नुहोस् है तपाईँलाई होइन, कहिलेकाहीँ चाउचाउ खान मन लाग्यो भने जाडोमा तातो झोलको आमा होइन, हेर्नुहोस् है यो चाउचाउ है।
हजुर हजुर हजुर।
आमालाई यहाँ पसल थापिदिनु पर्यो अब।
ए त्यही त राख्नुहोस्, अहिले केटाकेटी आउँछन् त बार्ला खोज्छ हो कि।
यहाँ देखाइन्छु तपाईँलाई के के छन् भन्ने, अनि राखौँला आमा है। अनि यहाँको
हजुर बोक्दैन मैले सल्लाह राम्रो जमदार सुधार हुनु होला, राम्रो सुधार।
आमाले सोध्नु नि सोध्नु भएको छैन कि आमा है, फेरि सहयोग आउँछ है आमा।
हजुर
हेर्नु त धेरै नुनहरू छ।
त्यही त पछि त बताउनुहोस्।
ल अहिले म तपाईँलाई यहाँ तपाईँलाई होइन सरफ छ, अहिले तपाईँलाई उ गरिन्छ है, फेरि झोक्रा हालिदिउँला अहिले होइन आमा।
हजुर हजुर
ल यहाँ तपाईँलाई कपडा धुने साबुन छ, सरफहरू छ है।
हजुर।
अनि कपडा धुने साबुन छ आमा है।
हामीले त खरानीमा धुन्छौँ के अरे साबुनमा, खरानी नपकाएर धुन्छौँ कि हजुर।
हजुर कपडा
यस्तो साबुन त हजुर।
अब साबुन लाउने आमा है।
पैसा भएपछि किन्ने हुन्छ साबुन किन्ने। पाङ्रा पलान्छ रुखमा गाजो छोड्छ, हो त्यो पाङ्राको त्यो झारहरू टिपेर कुटेर गाजो छोड्छ, त्यही स्वात्त लान्थे धुने गर्थ्यौँ।
ए भनेपछि त्यो रुखमा पाइन्छ नि पाङ्रो, त्यो पाङ्राले धुनुहुन्छ?
पाङ्रो हो त्यसको। हजुर हो त्यसको त्यो पलान्छ है मुजुरका, हो त्यो टिपेर कुट्दाखेरि गाजो छोड्छ कि।
ए ए ए त्यो त पुरा बुढा पाकाले त धेरै जाने हुन्छ नि क्या आमा होइन? आमा लाउनुहोस् यो बिस्कुट कहिले काहीँ है, कुटु कुटु खाना हुन्छ आमा।
हजुर।
आमालाई यहाँ मैले एउटा कार्टुनै तेल ल्याउँछु भनेको थिएँ, तेलै रहन्छ आमा बजार। ए तेलहरू मसला लाउनुहोस्, चिनी आमा।
दिनभरि भोकै हुने होला परा, दिनभरि भोकै बस्नु भएको होला।
हजुर तपाईँलाई कुर्दा कुर्दै भोको भयो नि आमा।
के गर्ने
चियापत्ती।
यस्ता यस्तै त एक साल त पकाएर खाने हो। यस्ता उनको छोराको छोरासँग बाँझ झैँ मुगुन्, पाती झैँ मुगुन्, फुल झैँ फुल्लाउन्, राम्रो पारुन्, उनको छोरा नाति पलाती जम्मै फैलुन्।
हजुर आमा यो चाहिँ तपाईँलाई लिलबहादुर थापाले पठाइदिनु भएको, के भन्न चाहनुहुन्छ होला भन्नुहोस् त उहाँलाई।
हजुर। अब के भन्ने मैले चिनेको छैन, छोरा भन्ने त होला, बाबु छोरा भन्ने होला। अब बाँचुन् उनको घुँडाको खुट्टासम्म नि बाँस झैँ नुङ्गुन्, काँच झैँ फुलुन्, दुबो झैँ फैलाउन्, पाती झैँ मौलाउन्।
हजुर
तिनी जमदनको छोरा नाति जमदार सुबदार लेप्तान केप्तान भउन्, आशिष लागोस् मेरो।
हेर्नुहोस् त तपाईँको साथमा यहाँ 4वटा बोरा चामल होइन।
हजुर तपाईँलाई जमदार सुबदार लेप्तान केप्तान हुन् छोरा नाति, तपाईँको छोरा नाति पलाती हुन्, त्यस्तै दिने हुन् सबैले त्यस्तै कुरा सबै।
आमालाई यो सामान, यो रासन पानी कति दिनलाई पुग्छ आमा?
वर्ष दिन होला घन्चकर कान्छ मलाई त, वर्ष दिन जान्छ इष्टमित्र पाहुनासित पकाएर खाए।
ल सर, हामीले चाहिँ आमालाई सामान बुझाइयो, अब चाहिँ निस्किनु पर्ने हुन्छ, अर्को ठाउँमा जानु पर्ने छ फेरि तनाव छ।
ए तेरो अचम्मै लागेको थियो त, पुरै गाउँै उठ्ने रहेछ के रे। कसरी घर बनाऊँ भन्ने नि दुःख आउने हुन्छ।
पैसा पर्दी
राम्रो लाग्यो ल। पहिला पहिला हाम्रो गाउँमा त्यसो गर्दा अहिले त पुरै पैसा हो दिनमा दिन गन्ती।
कमाएको पो पैसा, नकमाएको क्या पैसा, अन्त पैसा छैन यसरी।
ल।
माथि दुई ठाउँ जानुपर्ने थियो आज चाहिँ, माथि दुई ठाउँ एक ठाउँ गयो, आमाले ढिलो गर्नु, लास्ट ढिलो गर्नु, त्यसपछि माथि जान पाइनँ। अनि आज चाहिँ यतै बसेर भोलि चाहिँ माथि गएर बुझाएर फेरि अर्को ठाउँ जानु धेरै काम छ। आज चाहिँ धेरै काम भएन, एक ठाउँ मात्रै भयो, तर त्यता गाउँतिर गएपछि अरू काम पनि भयो दुई चारवटा। अनि भोलि चाहिँ फेरि यतापट्टि निस्किनु पर्नेछ। So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छौँ। Bye, see you.